सम्पत्ति कमाउन पाइन्छ हैन, एकदम राम्रोसँग कर तिरेर राज्यलाई राजस्व तिरेर सम्पत्ति कमाउन पाइन्छ यो देशमा। यो देशमा हामीलाई संविधानले नै दिएको राइट हो यो कुरा। र अर्को कुरा भनेको यो हामीले सम्पत्ति धेरै किन आयो भनेर आरिस गरेर सडकमा आएका होइनौँ। हामी प्रश्न पार्न चाहन्छौँ कि सम्पत्तिहरू आयो तर त्यसको आय स्रोत के हो त? प्रश्न हिसाबले हामीलाई जस्तै 190 तोला चाहिँ सुन चाहिँ एउटा मान्छेको नाममा राखिराख्दाखेरि चाहिँ त्यसको आय स्रोत चाहिँ के हो हामीले खोज्न नपाउने हो त? अहिले लोकतन्त्रको एउटा घाँटी निमोठ्ने गरी एउटा भर्खरै एउटा निर्णय गरेको छ। विश्वविद्यालयका शैक्षिक संस्थाहरू सुधार्नको लागि चाहिँ विद्यार्थी संगठनको प्रतिबन्धको विषय पनि छ। यो विषयमा चाहिँ हामी लगातार अहिले पनि आन्दोलनमै छौँ। त्यो क्रममा चाहिँ एउटा मुद्दा चाहिँ भर्खरै हिजो सार्वजनिक भएका मन्त्री प्रधानमन्त्रीहरूको आय स्रोत चाहिँ के हो त? स्पष्ट हिसाबले जनताले जान्न पाउने एउटा सूचनाको हक त छँदैछ र त्यही माथि पनि हामी चाहिँ अहिले तत्कालै चाहिँ सार्वजनिक गरेको सम्पत्तिको आय स्रोत चाहिँ खुलाउनको लागि चाहिँ हामी सडकबाट चाहिँ अपिल गर्न चाहन्छौँ। अनेरास्ववियु क्रान्तिकारी चाहिँ सडकबाट सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छ।